यस कार्यक्रमका सहजकर्ता प्रमुख निर्वाचन आयुक्त, मुख्य निर्वाचन आयुक्त आदरणीय कुमार मास्कीज्यू, जिल्ला समन्वय प्रमुख आदरणीय रामराज अन्धेली दाई, फेदिम नगर प्रमुख आदरणीय मित्र प्रसाद काफ्लेज्यू, प्रमुख जिल्ला अधिकारी आदरणीय वासुदेव दाहालज्यू, नेपाली काङ्ग्रेस पाँचथरका सभापति आदरणीय रूपनारायण गुरुङज्यू, रुम्ल्याङ गाउँपालिकाका अध्यक्ष आदरणीय समरबहादुर अधिकारीज्यू, सुरक्षा निकायका सम्पूर्ण प्रमुखज्यूहरू, लब्ध प्रतिष्ठित यस कार्यक्रममा उपस्थित आदरणीय मान्यजनहरू, पत्रकार बन्धुहरू, र यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउनको निम्ति अहोरात्र खट्ने सम्पूर्ण निर्वाचन कार्यालयसँग सम्बद्ध र निर्वाचनसँग सम्बद्ध सम्पूर्ण आदरणीय कर्मचारी मित्रहरू र उपस्थित आदरणीय मान्यजनहरू, सबैभन्दा पहिले मुख्य निर्वाचन आयुक्तज्यू मार्फतबाट सम्पूर्ण निर्वाचन सम्पन्न गर्ने सुरक्षा प्रमुखज्यूहरू, सिडिओ साहब, सिडिओ सुरक्षा प्रमुखज्यूहरू लगायत सम्पूर्ण निर्वाचन सम्पन्न गराउने कर्मचारी सम्पूर्ण साथीहरूमा हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। पाँचथर जिल्लाको इतिहासमा निर्वाचनहरू अथवा सर्वदलीय स्वरूपका हरेक कार्यक्रमहरू हाम्रो शान्तिपूर्ण हुने गरेका छन्। श्रीमानसँग र प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षा प्रमुखज्यूहरूसँग पटक पटक हामीले संवादमा गौरवका साथ राख्ने विषयवस्तु यो हो कि हामीले पाँचथर जिल्लामा विगत धेरै वर्ष अगाडिदेखि आपसी समन्वय, राजनीतिक सद्भाव र प्रेमका साथमा हामीले पाँचथर जिल्लालाई शान्तिपूर्ण रूपबाट हरेक मुद्दाहरूमा आपसमा संवाद गरेर हाम्रो जिल्लालाई अगाडि बढाउने हाम्रो गौरवमय परम्परा छ। सोही परम्परालाई कायम राख्दै यसपटकको निर्वाचनमा कुनै पनि पाँचथर जिल्लाको दक्षिण टोखादेखि उत्तर बर्मेसम्ममा निर्वाचन सम्बन्धी अनेक क्रियाकलापहरू हुँदाखेरि दुईजना नागरिकहरूको बिचमा सामान्य विवाद समेत नभइकन निर्वाचनका प्रचार प्रसारका कार्यक्रमहरू 15वटा राजनीतिक दलहरूको बिचमा सम्पन्न भएको थियो। त्यस पश्चात निर्वाचन शान्तिपूर्ण रूपबाट कहीँ पनि सामान्य विवाद समेत नभइकन निर्वाचन सम्पन्न हुन सक्यो र निर्वाचन सम्पन्न भएपछि शान्तिपूर्ण रूपबाटै बिना कुनै जोखिम हामीले हाम्रा नागरिकहरूले प्रकट गर्नुभएका भावनाहरूलाई ट्याङ्का मार्फतबाट, मतपेटिका मार्फतबाट हामीले जिल्लामा सङ्कलन गर्न पनि सफल भयौँ। र निर्वाचनमा धेरैजसो विवादमा आउने गरेको मतगणना प्रक्रिया र मतगणनासँग सम्बन्धित विषयवस्तुहरूमा उठ्ने विषयवस्तुहरूले हाम्रा माथाहरू तातिने गर्दथे विगत कहिलेकाहीँ। यसपटक त्यो समेत नभइकन अत्यन्तै सौहार्दपूर्ण आत्मीयताका साथ हामीले पाँचथर जिल्लामा निर्वाचन सम्पन्न गरेका छौँ। यसका निम्ति मैले मुख्य निर्वाचन आयुक्तज्यू, सिडिओ साहब, मुख्य निर्वाचन अधिकृतज्यू, सिडिओ साहब, कर साहब, डिएस साहबहरू लगायत सम्पूर्ण सुरक्षा निकाय र कर्मचारी मित्रहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु सबै राजनीतिक दलहरूको तर्फबाट। हाम्रो जिल्लाको विशिष्ट परम्परा त्यही नै हो। काठमाडौँबाट कुनै एकजना राष्ट्रसेवक कर्मचारी सरुवा भएर एयरपोर्ट चढ्दै गर्दा पाँचथर जिल्लाको नाम सुन्दाखेरि उहाँहरू आतङ्कित हुने गर्नुहुन्थ्यो। एयरपोर्टमा बाई the way कहिलेकाहीँ हामी भेटघाट हुँदाखेरि पाँचथर जिल्ला त यस्तो हो भनेर उहाँहरू आतङ्कित हुने गर्नुहुन्थ्यो र हामी निर्धक्कका साथ जुन तपाईँको कानमा परेको छ त्यो पाँचथर जिल्ला होइन, हामी प्रमाणित गरेर देखाउँछौँ भनेर उहाँलाई एयरपोर्टमा भेटघाट भएको अवसरमा हामी भन्ने गर्दथ्यौँ। र उहाँको एक वर्ष, दुई वर्ष, जति वर्ष कार्यकाल हो पाँचथरमा बिताएर जानु हुँदाखेरि, पाँचथरको सेवा गरेर जानु हुँदाखेरि उहाँले बिदाईको समयमा ती अभिव्यक्तिहरूलाई दोहोऱ्याउनुहुन्थ्यो। साँच्चै नै पाँचथर त एकदमै आत्मीयताका साथ सबै राजनीतिक दलहरूको बिचमा आपसी भाइचाराका साथ चाहिँ जिल्ला सञ्चालन हुँदो रहेछ भन्ने किसिमको अनुभूति लिएर एउटा अविस्मरणीय एउटा स्मृति बोकेर जाने गरेको अभिव्यक्तिहरू हाम्रा पाँचथर जिल्लाका अड्डा प्रमुखज्यूहरू र यहाँ आउने सम्पूर्ण राष्ट्रसेवक कर्मचारीज्यूहरूले अभिव्यक्त गर्ने गर्नुहुन्थ्यो। सोही कुरा आज पनि प्रमाणित भएको छ। यस सन्दर्भमा पाँचथर जिल्लामा 15वटा राजनीतिक दलहरू राजनीतिक प्रतिस्पर्धाको आधारमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नका निम्ति हामी प्रतिस्पर्धामा उत्रिएका थियौँ र हामी प्रतिस्पर्धामा उत्रिएका सबै उम्मेदवारहरूको बिचमा हजुरहरूले पनि यो हाम्रो मतगणना स्थलमा थाहा पाउनु नै भयो होला। आपसमा हामी आत्मीयता साटासाट गरेर हामीले निर्वाचनको सबै प्रक्रियाहरू पुरा गऱ्यौँ। यस सन्दर्भमा पाँचथर जिल्लाबाट नेपाली काङ्ग्रेसको तर्फबाट खडा गरिएको उम्मेदवार म नरेन्द्र कुमार केरुङलाई पाँचथरे आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले निर्वाचित गराउनु भएको प्रमाण आज मुख्य निर्वाचन अधिकृत, प्रमुख निर्वाचन अधिकृतज्यू, मुख्य निर्वाचन अधिकृतज्यूबाट प्राप्त हुँदैछ। यसका निम्ति मैले यो पाँचथर जिल्लामा यो मेरो उमेर जतिसुकै भए पनि हालसम्मको काउन्टिङमा लगभग 2.75 दशक भनेको लगभग 36 वर्ष उकाली ओह्राली गरेर पाँचथर जिल्लामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको यो पार्टी ओ पार्टी यो फलाना तिलाना नभनिकन मैले अहोरात्र रूपबाट जुन सेवा गर्ने मौका पाएको थिएँ, सामाजिक रूपबाट, राजनैतिक रूपबाट र अन्य विविध रूपबाट मैले जुन सेवा गर्ने मौका पाएको थिएँ र त्यही कुरालाई सम्मान व्यक्त गरेर पाँचथर जिल्लाका सम्पूर्ण आदरणीय मतदाता मान्यजनहरूले मलाई निर्वाचित गराउनु भएकोमा यही कार्यक्रम मार्फतबाट सम्पूर्ण पाँचथरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले पाँचथर जिल्लामा निर्वाचनको प्रचार प्रसारमा जाने सन्दर्भमा दुईटा कुरा महत्त्वपूर्ण रूपमा उठाएको थिएँ। एउटा कुरा, निर्वाचित गराएर पठाइएका प्रतिनिधिहरू नेता हुँदैनन्, उहाँहरू कार्यकर्ता हुन्छन्। जनताले, दाजुभाइहरूले, नागरिकहरूले कामहरू अराउनुहुन्छ, अराउने मान्छेहरू, अराउने नागरिकहरू नेता हुन् र काम गर्ने जो हुनुहुन्छ प्रतिनिधिहरू उहाँहरू कार्यकर्ता हुन् भन्ने मेरो एउटा विशेष एजेन्डा हो। दोस्रो एजेन्डा, राजनीतिलाई पेसाको रूपमा लिने एक किसिमको एउटा परम्परा बस्यो। त्यसमा हामीले एउटा रूपान्तरित रूपबाट राजनीति पेसा होइन, राजनीति सेवा मात्रै हो। सेवा भएको हुनाले राजनीति सँगसँगै चाहिँ आफ्नो छुट्टै पेसा पनि हुनुपर्दछ। त्यसो भयो भने जनविश्वास पनि प्राप्त हुन्छ भन्ने चाहिँ एजेन्डालाई मैले सबै दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा राख्ने गरेको थिएँ। त्यस पछाडि एउटा अदृश्य रूपबाट पछाडि रहेको एउटा प्रकरण चाहिँ के हो भने यसपटकबाट पैसा भएका, धेरै पैसा भएकाहरूले मात्रै निर्वाचन लड्न सक्दछन्। सर्वसाधारण किसानको परिवारबाट, भुइँ मान्छेहरूबाट पनि निर्वाचन लड्न सकिन्छ भन्ने एउटा मानक यसपटकको निर्वाचनबाट हामीले प्रारम्भ गरेको दाबी गरिरहेका छौँ। गत विगतका निर्वाचनहरूमा देखिएका निर्वाचन सम्बन्धी विभिन्न विकृति र विसङ्गतिहरूलाई पूर्ण रूपमा त हटाउन सकिएन होला, तर यसलाई न्यूनीकरण यसपटक अवश्य गरिएको अनुभूति सम्पूर्ण नागरिकहरूले गर्नुभएको छ। यहाँ उपस्थित सम्पूर्ण विद्वत राष्ट्रसेवक आदरणीय अड्डा प्रमुखज्यूहरूले गर्नुभएको छ र समष्टिगत रूपबाट नागरिक समाजले त्यो अनुभूति गर्नुभएको छ। यी तीनवटा विशेष विषयवस्तुहरूले यसपटकको निर्वाचन पाँचथरको सन्दर्भमा चाहिँ विशेष किसिमको भएको भन्ने म दाबी गर्न चाहन्छु र यो परिस्थिति निर्माण गर्नको निम्ति सहजीकरण गरिदिनु हुने निर्वाचनसँग सम्बद्ध सम्पूर्ण पदाधिकारी, सदस्यज्यूहरू, कर्मचारी मित्रहरूलाई राजनीतिक दलहरूकै तर्फबाट म हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पाँचथर जिल्लाको गरिमालाई उच्च बनाउँदै राष्ट्रमा देखा परेका विविध समस्याहरूलाई समाधान गर्नको निम्ति हाम्रा विधि प्रक्रिया र प्रणालीहरूमा देखा परेका समस्याहरूलाई समाधान गर्नका निम्ति मेरो आफ्नो तर्फबाट मेरो बर्कतले भ्याएसम्म सामाजिक राजनीतिक रूपबाट बिताएको 37 वर्षलाई त्यहाँ उपयोग गरेर मुलुकमा उत्पन्न भएका यस्ता किसिमका यावत समस्याहरू जसले प्रत्यक्ष रूपमा जनताको नागरिकको मनमुटुमा छुने गर्दछ, त्यस्ता किसिमका एजेन्डाहरूलाई सम्बद्ध ठाउँमा संसदमा प्रखर रूपमा राख्ने म प्रतिबद्धता र सङ्कल्प गर्न चाहन्छु। यसका अतिरिक्त राजनीतिक दलबाट निर्वाचित हुने प्रतिनिधिहरूले खालि विकास र निर्माणका कार्यहरू मात्रै गरिनुपर्छ भन्ने एउटा हाम्रो मापदण्ड रहेको छ, त्यसलाई पनि भत्काएर जनता र नागरिकका प्रत्येक नागरिकहरूको समस्याहरूमा, सुख दुःखहरूमा आपद विपदहरूमा समेत जनप्रतिनिधिहरूले सहभागी हुनुपर्दछ र आपद विपदमा जनताको दुःख सुखमा सँगसँगै रहनु पर्दछ भन्ने मानक स्थापित गर्ने प्रयत्न गर्ने मेरो सङ्कल्प रहेको छ। यस सन्दर्भमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय प्रबुद्ध व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूको बिचमा यो सङ्कल्पका साथमा मलाई यो निर्वाचनमा प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित गराउने नेपाली काङ्ग्रेस पार्टी सभापति रूपनारायण जबेगज्यू मार्फतबाट सम्पूर्ण पार्टी पङ्क्ति, हाम्रा जनप्रतिनिधिज्यूहरू, हाम्रो जिल्ला समन्वय समितिका प्रमुख आदरणीय रामराज आङदेम्बेज्यू, हाम्रो नगर प्रमुख मित्रप्रसाद काफ्लेज्यू, हाम्रो गाउँपालिका अध्यक्ष समरबहादुर अधिकारीज्यू मार्फतबाट सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र छुट्टै दलमा रहेर पनि नरेन्द्र कुमार केरुङ अथवा नेपाली काङ्ग्रेसको रुख चिन्हप्रति सद्भाव र सहानुभूति राखेर अपार स्नेह प्रदान गर्नुहुने समस्त शुभेच्छुक दाजुभाइ तथा दिदीबहिनीहरूप्रति नतमस्तक भएर म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सिंहदरबारमा गएर पाँचथर जिल्लाका समस्याहरूलाई सिंहदरबारका प्रत्येक गल्ली गल्ली र कोठा चोटामा गएर हाम्रो विकास निर्माणदेखि लिएर यावत विषयवस्तुहरूमा एउटा सेवकको रूपमा त्यहाँ प्रस्तुत हुने र पाँचथर जिल्ला र सङ्घीय राजधानी काठमाडौँलाई जोडेर हाम्रो पाँचथर जिल्लाको हितमा काम गर्ने सङ्कल्प र प्रतिबद्धता सहित यो महत्त्वपूर्ण अवसर दिलाउनुहुने मुख्य निर्वाचन अधिकृत आदरणीय कुमार मास्केज्यू प्रति हार्दिक आभार व्यक्त गर्दै मेरो कुराहरूलाई टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।